श्रद्धाञ्जलीका लागि उहाँहरूलाई यहाँ राख्ने र श्रद्धाञ्जली कार्यक्रम गर्ने हामीलाई जानकारी प्राप्त भएको छ। यहाँ धेरै सर्वसाधारण शुभचिन्तकहरू उपस्थित रहनुभएको छ।
पछिल्लो पुस्ताको असाध्यै जुझारु सङ्घर्षशील एउटा विद्यार्थी नेताको संविधान सभा दोस्रोमा उहाँको एकदमै धेरै महत्त्वपूर्ण भूमिका रह्यो। जब चाहिँ पूर्वाधार बनाउनु पर्यो भनेर भाषण गर्ने कुरा एउटा भयो, तर नेपालमा पूर्वाधार के भन्ने खालको यो मैले चाहिँ यसमा यात्रा गर्दा दुःखद घटना, यत्रो दुःखद घटनाबाट हामीले सिक्नु पर्यो।
जनताको बिचमा उहाँ लोकप्रिय हुनुहुन्थ्यो भनेर स्तर उन्नति गर्ने र त्यसलाई 21 साथ काम गरेको जस्तो लाग्छ। त्यो हेलिकप्टर चढिसकेपछिको योजना हो जस्तो लाग्छ। उहाँहरूको हेलिकप्टर सिधै गयो।
अत्यन्त व्यक्तिगत रूपमा पनि मैले क्षति भएको छ।
दिदी हजुरले सम्झिँदाखेरि केही
सम्म हवाई यात्रा।
उहाँको बारेमा थाहा पाएको त धेरै भइहाल्यो, तर चिनेकै सङ्गतै भएकै पनि करिब करिब 20-21 वर्ष भयो। र मैले चिन्ने अरूले चिन्नेभन्दा फरक चाहिँ म चाहिँ नेपालको पछिल्लो पुस्ताको असाध्यै जुझारु सङ्घर्षशील एउटा विद्यार्थी नेताको रूपमा मैले उहाँलाई चिन्छु, जसले नेपालको विद्यार्थी आन्दोलनलाई करिब करिब त्यसले साख गुमाएको, प्रतिष्ठा गुमाएको विद्यार्थी आन्दोलनलाई पुनर्स्थापित गर्ने कुरामा सबैभन्दा अहम भूमिका निर्वाह गरेको भन्दै गर्दा अतियुक्ति हुँदैन। र संविधान सभा दोस्रोमा उहाँको एकदमै धेरै महत्त्वपूर्ण भूमिका रह्यो। जतिखेर पार्टीहरूको बिचमा असाध्यै ठुलो बेमेल थियो, पार्टीको बिचको बेमेल भनेको नेताहरूको बिचको बेमेल थियो। त्यो बेमेल भएको बेलामा नेताहरूको सम्बन्धलाई हार्दिक बनाइराख्नका निम्ति मेहनत गरिराख्ने, पर्दा पछाडि मेहनत लागिराख्ने, संवाद गरिराख्ने कुरामा उहाँको धेरै ठुलो भूमिका रह्यो। मैले यसरी चिन्छु उहाँलाई। र विकासको राजनीतिलाई, विकास, गभर्नेन्स, डेभलपमेन्ट जुन कुरा रविन्द्र दाइले लेख्ने, बोल्ने, किताब निकाल्ने, अब संसदमा पनि विकास समिति छानेर जाने, यो कुराहरू हल नगरिकन चाहिँ नेपालको राजनीतिले दिनुपर्ने कुरा दिन सक्दैन। हामी बाटो बन्नु पर्यो भनेर अथवा चाहिँ पूर्वाधार बनाउनु पर्यो भनेर भाषण गर्ने कुरा एउटा भयो, तर नेपालमा पूर्वाधार किन बन्दैन, समयमा किन बन्दैन भन्ने कुराहरूको सानो सानो मसिनो कुराहरूमा गएर हामीले काम गर्नुपर्छ। त्यो काम कुरा नगरिकन त यो कुरा त बोलीमा त सीमित रहन्छ भन्ने कुरा चाहिँ त्यसलाई त्यसरी बुझ्नु पनि भएको र त्यसलाई नेपालको राजनीतिक विमर्शमा स्थापित पनि गर्ने कोसिस पनि लगातार गर्नुभएको। र अर्को महत्त्वपूर्ण कुरा भनेको मेरो जेनेरेसनको कङ्ग्रेसमा लागेको, एमालेमा लागेको, माओवादीमा लागेको सबै हामीहरूको जेनेरेसनको कोही हामीभन्दा उहाँभन्दा म अब 7-8 वर्ष जुनियर भएँ अथवा उहाँको सँगसँगैको साथीहरू सबैले उहाँलाई सम्झने भनेको, मिस गर्ने भनेको चाहिँ एउटा ट्रु फ्रेन्ड हुन्छ नि, एउटा असल साथी जसले सुख दुःखमा, हाम्रो पनि त व्यक्तिगत जीवन हुन्छ, हाम्रो पनि त अप्स एन्ड डाउन्स हुन्छ, हामी सार्वजनिक मान्छे पनि हौँ, हाम्रो निजी जीवन पनि छ। त्यो पर्सनल लाइफको बेलामा पनि एउटा मलाई केही गाह्रो साह्रो परेको बेलामा मेरो पछाडि मेरो साथी छ है भनेर भन्दै गर्दाखेरि त्यो साथीको एउटा रूपमा चाहिँ रविन्द्र दाईको उपस्थिति हामी सबैको जिन्दगीमा अप्ठ्यारो परेको बेलामा रह्यो, जुन चाहिँ सामान्य हामी पोलिटिसियन्सहरूले त्यसलाई मेन्टेन गर्नै सक्दैन, गरिरहेको हुँदैनौँ। त्यो कुरामा चाहिँ हामी सबैले उहाँ त्यसरी सम्झाउँ, त्यसरी मिस पनि गर्छौँ।
छानबिनको हिसाबमा अब सत्यतथ्य कुरा आइरहेको छ नि त, यो घटना अपराधित भइदियो, के भन्नु छ हजुर?
यसमा चाहिँ मलाई अझ भन्नु छ, म पनि अब एकदमै धेरै ट्राभल गरेर हुन्छु, गाडीमा, कहिले हेलिकप्टरमा, कहिले प्लेनमा। हेलिकप्टरको चाहिँ नेपालको सन्दर्भमा यो एकदमै कम जोखिमपूर्ण छ, त्यसैले यसलाई जसरी सञ्चालन गरे पनि हुन्छ भन्ने खालको यो मैले चाहिँ यसमा यात्रा गर्दाखेरि यो खालको सोचाइरहेको पाएको छु। यसमा ठुलो ल्याप्सेस छ। त्यो घटनाको पनि मेरो त्यसैले आग्रह सरकारलाई यसलाई अहिले 2-4 दिन चाहिँ हामी अब यो शोकमा रहेको बेलामा यसको बारेमा बडो ध्यान दिने, अनि अलि पछाडि छानबिन कता जान्छ, त्यसको प्रतिवेदन कहाँ जान्छ, यस्तो अवस्था नहोस्। र यसलाई अहिले हामी कति साथीहरूले धारणा बनाएको पाउँछु, पक्कै पनि अब भिआइपी भएकोले दबाब दियो होला भन्ने होला, हतारमा भएको होला भन्ने होला।
हतारमा भएकोले गर्दा।
मेरो अनुभव चाहिँ फरक छ। मेरो अनुभव चाहिँ के फरक छ भन्दै भने चालकले म सक्दिनँ भनेर भनेको बेलामा चाहिँ त्यो कोही त्यस्तो मान्छे हो भने हो, नभए म रविन्द्र दाईको बारेमा अनुमान लाउन सक्छु कि त्यस्तो बेलामा मान्छेको आफ्नो ज्यानको कुरा हुन्छ नि, मलाई उडाएर लिएर जाने चालकले आज हुँदैन, सक्दिनँ, उड्न मिल्दैन भन्यो भनेदेखि भने जबरजस्ती गर्दैन। तर त्यो हेलिकप्टरमा चाहिँ सामान्यतः चालकहरूले सकिन्छ, यो हेलिकप्टर भने कम जोखिमपूर्ण, जहाँ पनि ल्यान्ड गर्न सक्छु, जहाँ पनि उडाउन सक्छु, मलाई खालि अलिकति स्वीकृति पाए हुन्छ भन्ने खालको चाहिँ त्यो खालको भावना रहेको पाउँछु म। यत्रो धेरै ट्राभल गर्छु होइन, गर्दाखेरि त्यहाँनिर अलिकति ल्याप्सेस जस्तो हामीले प्लेनमा त्यो पाउँदैनौँ। फेरि प्लेनमा चाहिँ सेफ्टीको सबै मेजर्सहरू चाहिँ, किन पाइलटको सिङ्गल डिसिजनबाट मात्रै चाहिँ प्लेनको कुरा भएको पाउँदिनँ। तर मैले हेलिकप्टर मेरो अवलोकन हो, मेरो एक्सपिरियन्स हो यो। त्यो यसमा चाहिँ अब कहाँनिर सेक्युर ल्याप्सेसहरू छ सेफ्टीको सन्दर्भमा, यो कुराहरूमा चाहिँ अलिक गहिरोसँग छानबिन गर्नुपर्छ होला, छलफल गर्नुपर्छ। कसैलाई दोष नलगाइकन पनि त हामीले सत्य तथ्य त निकाल्नु पऱ्यो नि। अनि पो भोलिको हाम्रो यात्राहरू कम जोखिमपूर्ण हुन्छ। हाम्रो भविष्यको यात्राहरू कम जोखिमपूर्ण बनाउनका निम्ति चाहिँ यो दुःखद घटना, यत्रो दुःखद घटनाबाट हामीले सिक्नु पऱ्यो र यसबाट केही कुराहरू चाहिँ अब सुधार्ने गरिकन जानुपर्छ जस्तो लाग्छ।
हस्, thank you.
हस्।
जनताको बिचमा उहाँ लोकप्रिय हुनुहुन्थ्यो भन्ने कुरा त प्रतिकूल अवस्थामा पनि चुनाव जितेर आउनुभयो र पछाडि लगातार 3 पटकसम्म पनि जित्नुभयो। ठुला क्याम्पसहरू, धेरै विद्यार्थी पढ्ने क्याम्पसहरूको सोभियुमा सभापति पनि अत्याधिक मतका साथ जित्नुभयो। ती सबै ठाउँमा उहाँले आफ्नो प्रभाव छोडेर जानुभएको छ। राम्रो सङ्गठक हो, सङ्गठन निर्माणको कला पनि थियो। मुद्दाहरूलाई प्रस्तुत गर्ने, तर्कसङ्गत ढङ्गले प्रस्तुत गर्ने, शालीनतापूर्वक प्रस्तुत गर्ने, त्यति मात्रै होइन अरू विचार बोक्ने राजनीतिक मानिसहरूसँग पनि सँगै काम गर्न सक्ने, सहकार्य गर्न सक्ने त्यो स्वभाव उहाँको थियो। र पोखराको हिसाबले हेर्ने हो भने उहाँलाई एउटा नेपाल कम्युनिस्ट पार्टीको रूपमा मात्रै बुझ्दैनन् त्यहाँका मान्छेहरू, उहाँलाई एउटा साझा व्यक्तिको रूपमा बुझ्छन्, साझा नेताको रूपमा बुझ्छन्। त्यो छवि उहाँले बनाउनु भएको थियो। संसदभित्र पनि उहाँको त्यो छवि थियो। अरू दलका साथीहरूसँग पनि सहकार्य गर्न सक्ने, यस हिसाबले हेर्ने हो भने एउटा बहुआयामिक, आशलाग्दो, भरोसायोग्य नेताको रूपमा हामीले उहाँलाई बुझ्न सक्छौँ। र पछिल्लो दिनमा आफ्नो मन्त्रालयभित्र पनि उहाँले सुधारका धेरै प्रयत्नहरू गर्नुभयो। पर्यटन क्षेत्रको भौतिक पूर्वाधारको विकासमा, हवाई उड्डयन क्षेत्रको भौतिक पूर्वाधारको विकासमा, एयरपोर्टहरूको विस्तारमा, नयाँ एयरपोर्टहरूको निर्माणमा, निर्माणाधीन भएका अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई द्रुत गतिमा अगाडि बढाउने सिलसिलामा, निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई अगाडि बढाउने सिलसिलामा, काठमाडौँको त्रिभुवन विश्वविद्यालय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई स्तर उन्नति गर्ने र त्यसलाई 21-22 घन्टासम्म चलाउने कुरामा मन्त्रालय विशेषको हिसाबले हेर्ने हो भने पनि उहाँले आफ्नो जिम्मेवारीप्रति पूर्ण लगावका साथ काम गरेको जस्तो लाग्छ।
दुर्घटना भएको खबर हजुरले कुन अवस्थामा हजुर कहाँ हुनुहुन्थ्यो थाहा पाउनुभएको थियो?
त्यो क्षणमा, त्यो बेला म काठमाडौँकै ललितपुरको हिमालय होटलमा एउटा प्रोग्राममा थिएँ। कफी ब्रेकको बेलामा हामी एकछिन गफ गर्दै थियौँ। म आफै ताप्लेजुङको पनि भएको हुनाले ताप्लेजुङमा भएको दुर्घटनाको सम्बन्धमा मलाई ताप्लेजुङकै होटल व्यवसायी सुरेश महादेनले उहाँबाट फोन गर्नुभयो।
हजुर।
सायद त्यो हेलिकप्टरमा म पनि थिएँ कि भन्ने उहाँको आशंका थियो। म काठमाडौँमै छु भनेपछि पर्यटन मन्त्रीको हेलिकप्टर यता आएको छ, यो दुर्घटना भयो भन्छ, के हो भनेर सोध्नुभयो। म एकदमै धेरै अप्ठ्यारोमा परेँ त्यसपछि र मैले तत्काल उहाँको नम्बरमा फोन डायल गरेँ। उहाँको पिएले उठाउनुभयो र मैले सोधेँ मन्त्री कहाँ हुनुहुन्छ भन्दा आधा घन्टा अगाडि सम्पर्क भएको हो दाइ भन्नुभयो। मैले मन्त्रीको लोकेसन बुझ्नुहोस्, उहाँ कता हुनुहुन्छ भनेर भने। त्यसपछि मैले तुरन्तै ताप्लेजुङको सिडिओलाई, डिएसपीलाई, त्यहाँको सञ्चारकर्मीहरूलाई, अरू साथीहरूलाई फोन गरेँ र त्यहाँको स्थिति बुझ्न लगाएँ। र त्यो ठाउँमा हेलिकप्टर खसेकै हो भन्ने सबैले भनेपछि को थियो हेलिकप्टरमा सवार भन्ने पनि थाहा भएन, किनभने उहाँ जाने कुरा त्यहाँ पर्याप्त सूचना थिएन, थाहा थिएन मलाई पनि, किनभने अघिल्लो दिन मात्रै मसँग उहाँको कुरा हुँदा भोलिपल्ट हामी 4:30 बजे भेट्ने भन्ने नै सल्लाह थियो।
हजुरलाई पनि थाहा थिएन?
जुन दिन दुर्घटना भयो त्यो दिनको 4:30 बजे भेट्ने हाम्रो सल्लाह थियो।
ए हजुर।
तर उहाँ कहाँ जाँदै हुनुहुन्छ भन्ने मलाई उहाँले पनि भन्नु भएन, मैले पनि सोध्ने कुरा भएन।
प्रायः हजुर जस्तो नजिकको नेताहरूसँग प्रायः धेरैले थाहा थिएन भन्ने जस्तो कुरा गर्नुभएको थियो, कसरी सूचना सम्प्रेषण चाहिँ किन?
अब त्यो कामको विशिष्टताले पनि आफ्नो आफ्नो काममा हिँड्ने कुरा हुन्छ। अब उहाँको आफ्नो योजनाहरू थियो होला, त्यस हिसाबले जानुभयो। हामी सबैलाई त्यो जानकारी हुनुपर्छ भन्ने त कुरा भएन, तर ताप्लेजुङ अथवा तेह्रथुमतिर त्यतातिर जाँदाखेरि हामीलाई पूर्व सूचना भएको भए हुन्थ्यो, त्यो त राम्रै हुन्थ्यो।
हजुर।
त्यहाँ काहीँ न काहीँ सूचनाको ग्याप देखिन्छ, त्यस्तो अवस्था हो।
हजुर त त्यो क्षेत्रकै भएको हेर्दा झन् हुनुपर्ने भन्ने मान्छेको जनगुनासो चाहिँ केही न केही अलिकति अनुसन्धानका हिसाबमा अनि हजुरले दुर्घटना पुष्टि।
उहाँको पाथिभरा जाने कार्यक्रम नै अचानक भयो जस्तो लाग्छ मलाई, किनकि तेह्रथुमबाट चुवान डाँडाबाट हेलिकप्टरमा बसेर काठमाडौँ फर्किने उहाँले आफ्नो पिएलाई म आउँदैछु गाडी पठाऊ भनेको फोन आएको थियो भनेर मैले सुनेको छु।
हजुर हजुर हजुर।
पछि फेरि एकछिनमा होइन हामी पाथिभरा गएर आउने भयौँ, अलिक ढिलो पठाऊ भन्नु भनेपछि त्यो हेलिकप्टर चढिसकेपछिको योजना हो जस्तो लाग्छ मलाई, अपरझट बनेको योजना हो। अब त्यहाँ पुगिसकेपछि पाथिभरा पनि एकपल्ट पुगिहालौँ न, नजिकै छ भन्ने लाग्यो होला। त्यसलाई त्यति धेरै अस्वाभाविक पनि मान्न सकिएन। अब दुर्घटना नै भइसकेपछि यस्ता कुराहरूमा पूर्व ख्याल गर्नुपर्छ भन्ने शिक्षा त हामीले लिनुपर्छ।
दुर्घटना पुष्टि भएर उहाँको मृत्यु घोषणा भइसकेपछि हजुरले स्ट्याटस लेखेको एकदम भाइरल भएको थियो। 5जना चढ्नुपर्ने सानो हेलिकप्टरमा 7जना किन राखियो, यसको तथ्य उत्तर आओस्, समयले खोज्छ भन्नुभयो। यसलाई अलिकति बुझ्ने भाषामा भनिदिनु न खास।
बुझ्दिने भाषा छ त्यो। त्यहाँ सामान्यतया सरकारी मानिसहरू हेलिकप्टरमा जाँदाखेरि पहिले आफ्नो हेलिकप्टर सुकेटार विमानस्थलमा त्यहाँ चाहिँ रोकेर अथवा ताप्लेजुङ बजारमा रोकेर ओभरलोड छ भने केही मानिसहरूलाई अपलोड गरेर अनि फ्युललाई पनि केही निकालेर अनि मात्रै जाने चलन थियो।
हजुर।
मैले धेरै पटक त्यस्तो देखाएको छु त्यहाँ। तर उहाँहरूको हेलिकप्टर सिधै गयो। सिधै जाँदाखेरि मेरो मनमा त्यो जिज्ञासा आयो।
हजुर।
पहिले पहिले यसो गर्थे, केही मानिसहरूलाई झारेर, हामी नै धेरै पटक त्यसरी गएका छौँ, यसरी जाने चलन थियो, किन यस्तो भएको होला भन्ने मैले जिज्ञासा सार्वजनिक ढङ्गले राखिदिएको छु।
हजुर।
अब त्यो चाहिँ नेपाल सरकारले जुन छानबिन आयोग बनाएको छ त्यो आयोगले नै छानबिन गरोस्।
अत्यन्तै हतार चिया खान पनि नभ्याएर हिँडिएको, आधी आधी मिनटभित्रै दुर्घटना भएको भन्ने कुरा छ नि त यो, होइन? यो अत्यन्तै हतारमा हुनुहुन्थ्यो उहाँहरू।
त्यस्तै त्यस्तै सुनेको छौँ हामीले, हतारमै हुनुहुन्थ्यो, किनभने मौसम त्यहाँ बिग्रि नै सकेको थियो, बिग्रिँदै थियो भनेपछि छिटो फर्किनु थियो। त्यहाँ जति बस्यो मौसम त्यति खराब हुने सम्भावना बढ्दै गएको हुनाले छिटो आउनलाई नै हतारेको जस्तो देखिन्छ। किनकि त्यो ठाउँमा गइसकेपछि राति बस्ने ठाउँ पनि हुँदैन,
हजुर।
एकदमै भारी हिमपात हुने ठाउँ हो, हावा बतास पनि धेरै चल्ने ठाउँ हो,
एकदम चलेको पनि थियो अरे पाइलटहरूको रुल्स एन्ड रेगुलेसन कुरा चाहिँ अलिकति नभएको हो कि भन्ने पनि मान्छेहरूले जुन एउटा टेक्निकल कुराहरू।
चलिरहेको थियो भनेर त्यो चाहिँ अब त्यही छानबिन समितिले नै सबै कुरा गरोस्, हामीले सबै प्राविधिक कुरा बताउनु र छानबिन पूर्व नै धेरै कुराहरू बोल्नु पनि राम्रो हुँदैन।
हस्, thank you. हजुरले कहिलेको याद आउँछ हजुर यसो
रविन्द्रजी अब युवा पुस्ताको एउटा होनहार व्यक्तित्व हुनुहुन्थ्यो। म आफू पनि अब यो लोकतान्त्रिकरणको प्रक्रियापछि समृद्धिकरणको र नेपालको आमूल परिवर्तनको जुन नयाँ फेरि चरण आवश्यक छ, त्यसमा नयाँ पुस्ता सबै पार्टीका, यो पार्टीभन्दा पनि काङ्ग्रेस, कम्युनिस्ट, अन्य पार्टीहरूका पनि युवा पुस्ताप्रति म बढी विश्वास र आशा गर्दथेँ र त्यसैले संसदमा पनि म पटक पटक उहाँ लगायतका अरू पार्टीका युवा नेताहरूसँग मेरो सधैँ अन्तर्क्रिया हुन्थ्यो र उहाँ अत्यन्त व्यक्तिगत रूपमा पनि मैले अत्यन्त रुचाएको व्यक्तित्व हो। त उहाँको असामयिक निधनले म अत्यन्त मर्माहत भएको छु।
व्यक्तिगत रूपमा उहाँ कस्तो किसिमको हुनुहुन्थ्यो यसो हजुरले?
होइन, अत्यन्त ऊर्जाशील सृजनशील मान्छे हुनुहुन्थ्यो होइन। अरूले हराएको खट्ने मान्छेहरू त थुप्रै हुन्छन्, तर आफैले सृजनशील ढङ्गले सोच्न सक्ने, समस्याको पहिचान गर्ने, समाधान खोज्ने त्यस्तो क्रियाशील व्यक्तित्व कमै पाइन्छन्। त्यो मध्येको उहाँ नेपालको एउटा विशिष्ट प्रतिभा नै व्यक्तित्व हुनुहुन्थ्यो र उहाँको निधनले ठुलो क्षति भएको छ।
दिदी हजुरले सम्झिँदाखेरि के हजुरले सम्झिँदाखेरि
हाम्रो
अब म पनि भूतपूर्व पर्यटन मन्त्री भएको नाताले स्वभाव त उहाँ गतिशील मान्छे हो, जो केही गर्न खोज्ने हो।
कसरी सम्झिनुहुन्छ?
फेरि उहाँ आफै पनि पोखराको मान्छे हो। पोखरा भनेको एउटा टुरिज्मको एउटा नोडल पोइन्ट पनि भइरहेको स्थिति। अब दुःख लाग्दो कुरो के हो त भन्दाखेरि अहिलेको जस्तो डिजिटल विश्वमा जबकि इलेक्ट्रोनिक प्रिसिजन एकदम करेक्ट भइरहेको छ, यस्तो बेलामा पनि नेपालमा पटक पटक यसरी दुर्घटना हुँदाखेरि हाम्रो पछौटेपनको एउटा रिफ्लेक्सन पनि हो कि दुःख लाग्छ।
सत्यता चाहिँ छानबिनको बारेमा हजुरले के भन्नुहुन्छ? अब
होइन, एकदम ध्यान दिनुपर्छ। खास गरी हवाई सुरक्षा हामीले धेरै किन ध्यान दिनुपर्छ भने नेपालमा अहिले मात्रै होइन, आउँदो सयौँ वर्षसम्म हवाई यातायातको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ यो पहाडी भूभागको कारणले। यसलाई कसैले पनि अरू यातायात प्रणालीले विस्थापन गर्न सक्दैन। त्यसैले यसको सुरक्षामा हामी अत्यन्त गम्भीर बन्नुपर्छ, त्यतापट्टि सरकारको ध्यान जानुपर्छ र हामी नागरिकहरूको पनि के हुनु पर्यो भने हामी हचुवाको भरमा मनमा यसो लाग्यो ठिक छ जाउँ त जाउँ भन्छौँ, त्यस्तो गर्न हामीले हुँदैन। विज्ञहरूको, प्रविधिज्ञहरूको सल्लाह लिएर पछिल्लो प्रविधिमा आधारित भएर अगाडि बढ्नु उपयुक्त हुन्छ। यसबाट हामी सबैले लेसन लियौँ भन्ने म आग्रह गर्छु।
अझै पनि त्यस्तासित रिलेटेड भएका प्लेनहरू, हेलिकप्टरहरू नेपालमा छन् जुन अलिकति हावाहरू आउने बित्तिकै पनि ढल्न सक्ने अवस्थाका छन्, यसबारे के भन्नुहुन्छ?
होइन, त्यसै भएर यो सबै विषयमा न्यूनतम मापदण्ड कायम गर्ने कुरा एउटा, र अर्को कुरा चाहिँ यो अत्याधुनिक प्रविधिले त वातावरणको स्थिति के छ, मौसम कस्तो छ भन्ने कुरो राम्रैसँग भविष्यवाणी गर्न सक्छ। त्यसमा आधारित हामी हुनु पर्यो। त्यो नभइकन अचम्ममा आकाशतिर ल आज ठिक छ भनेर हिँड्ने, अलिकति बादलदेखि ठिक छैन भन्ने होइन। त्यो अहिलेको प्रविधि त भोलि एक हप्ता दिनसम्म, महिना दिनसम्म पनि फोरकास्ट गर्छ। त्यसमा आधारित हामी हुनु पर्यो। यसमा हाम्रो संस्कार पनि बदलौँ भन्ने मेरो आग्रह।
हस्, thank you.
धन्यवाद।